नमस्कार, welcome to my Govinda Acharya YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाझैँ आज म तपाईहरुलाई माछापुछ्रे गाउँपालिका वार्ड नम्बर 3 साबिकको घाचोक गाविस वार्ड नम्बर 6 मा महिला स्वास्थ्य स्वयंसेविका छनौटको प्रक्रिया कसरी भयो, त्यहाँ के के गतिविधिहरू सञ्चालन भए, निकै कसाकसीको बीचमा, निकै घम्साघम्सीको बीचमा महिला स्वास्थ्य स्वयंसेविका छनौट गर्नुपर्ने अहिलेको परिस्थिति छ। हामीले आकलन गर्न सक्छौँ। त्यहाँ महिला स्वास्थ्य स्वयंसेविकाको लागि प्रत्याशीहरू धेरै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो भएको कारणले गर्दाखेरि हेरौँ त्यहाँ आज महिला स्वास्थ्य स्वयंसेविका कसरी छनौट हुनुहुन्छ, त्यो रोचक प्रसङ्गहरू म तपाईहरुको माझमा मेरो च्यानल मार्फत तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। साथीहरू हेर्नुहोला, लास्टसम्म अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। यति भन्दै म तपाईहरुलाई आजको क्रियाकलापतर्फ म लैजाँदैछु, कृपया आउनुहोला।
त्यो एउटा कुरा राख्नु पर्यो। त्यसपछि आएर तपाईँहरू चाहिँ समुदायमा, ऐनको हिसाबले भन्नु, समुदायमा कुनै पनि व्यक्तिसँग रिस, ईख, द्वेष त्यस्तो नराम्रो भावना राख्ने मान्छे स्वयंसेवा गर्न सक्दैन। कुनै मान्छेसँग झगडा गरेको छ, कुनै मान्छेसँग चाहिँ अब नबोल्ने छ भनेदेखि त्यसले चाहिँ स्वास्थ्यको सेवा दिन सक्दैन। विशेष गरी आमा र बच्चाको मातृ मृत्युदर र शिशु मृत्युदर घटाउनमा महिला स्वास्थ्य स्वयंसेवकको बडो धेरै ठुलो हात छ। पहिला पहिला धेरै आमा र बच्चाको मृत्यु हुन्थ्यो। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम लागू भइसकेपछि आमा र बच्चाको मृत्यु भएको अवस्था छैन। तपाईँ हाम्रो गाउँमा पनि धेरै मान्छे बच्चा मरेको अवस्था छैन, छ त? छैन। यो स्वयंसेविका कार्यक्रम लागू भएदेखि नेपालमा यो घट्दै गएर अहिले जम्मा प्रति 1000 जना बच्चा जन्मिएमा जम्मा 21 जना बच्चा मर्छन् अहिले। पहिला चाहिँ तपाईँको 59 जना मान्छे बच्चा मर्थे, यति घट्दै घट्दै आएको छ। 500 जना आमा मर्थे भने अहिले जम्मा त्यो 131 जना आमाहरूको मृत्यु हुन्छ प्रति 1 लाख गर्भवतीहरूमा। अहिले त्यति धेरै घटेर आएको छ। यो कसरी हो भनेदेखि स्वयंसेवा दिदीबहिनीले गरेको हुनाले, घर घरमा पुगेको हुनाले यो काम भएको हो। स्वयंसेविका छनौट सम्बन्धी क्रियाकलाप सम्बन्धी कार्यविधि बनाएको छ, कानुन बनाएको छ। जो पायो हुन्छु भनेर पनि पाउँदैन फेरि है। अब अर्को वडाको अर्को टोलको मान्छे ल्याएर स्वयंसेवक राख्छु भन्न नि पाउँदैन, यही टोलको हुनुपर्छ। आमा समूहमा फेरि आमा समूह भन्ने बित्तिकै पैसा उठाउने, चन्दा दिने, चन्दा लिने, त्यो आमा समूह यो होइन। स्वास्थ्य आमा समूह हो। स्वास्थ्य भनेको स्वास्थ्यका क्रियाकलाप र छलफल मात्रै हुने काम हो। पैसा उठाएर यहाँ दिने, यहाँ लिने, यो बाटो बनाउने, यो कुवा बनाउने, लाउरे आयो पैसा झार्ने होइन। यो भनेको आमा समूह भनेको स्वस्थ स्वास्थ्य आमा समूह, स्वास्थ्यका कुराकानी मात्रै हुन्छन्। आज भिटामिन ए छ, आज पोलियो छ, आज चाहिँ एचपिभी पाठेघरको क्यान्सर विरुद्धको मुखको जाँच गर्नु छ, त्यो खबर कहाँ कहाँ जाने, यहीँ छलफल गर्ने, कहाँ राख्ने त्यो यहीँ छलफल, त्यो काम यो स्वास्थ्य आमा समूहको हो। फेरि ऐपछि अरू समूहमा बस्ने, अहिले स्वयंसेविका छान्ने बेला यो स्वास्थ्य आमा समूहमा मिसिने पनि होइन। यहाँ त किशोरी पनि हुन्छन्, विवाह नभएका किशोरी पनि हुन्छन्, विवाह भइसकेका तर बच्चा नजन्मिएका पनि आमा समूहको, यो स्वास्थ्य आमा समूहको सदस्य हुन्छ। बच्चा भएका 5 वर्ष मुनिका बच्चा भएका आमाहरू पनि हुन्छन्। बच्चा पुगेर एउटा बच्चा पुगेर अर्को बच्चा अलि पछि जन्माउँछु है भन्ने त्यस्ता आमाहरू पनि हुन्छन्। र बुढ्यौली लाएर पाठेघरको सम्बन्धित समस्या भएका बुढ्यौली उमेर लागेका आमाहरू पनि हुन्छन्। तिनीहरूलाई किन आमा समूहमा राख्नु पर्यो भने वृद्ध अवस्थामा यो प्रजननसँग अङ्गसँग सम्बन्धित रोगहरू लाग्न सक्छ, पाठेघरको मुख खस्न सक्छ, हो कि होइन, पिआइडी हुन सक्छ। हो, यस्ता आमाहरूलाई पनि त्यसका बारेमा जानकारी गराउनु पर्ने यो आमा समूहले हुन्छ। त्यसो भएको हुनाले त्यस्ता आमा समूह हुन्छन्, सदस्य हुन्छन्। अनि अर्को कुरा तपाईँको अब पढेको मान्छे चाहियो अहिले।
स्मार्टफोन चलाउन जान्ने हुन पर्यो, गर्भवतीको रेकर्ड राख्नुपर्छ। तपाईँले यहाँ हाम्रो छिमेकमा यो गर्भवती छ है भनेर तपाईँले अनलाइनमा त्यहाँ एपमा जम्मा गरिदिनु भयो भने हाम्रो स्वास्थ्य संस्थामा जान्छ। हाम्रो संस्था स्वास्थ्य संस्थाबाट नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा परिवार स्वास्थ्य महाशाखामा जान्छ। तपाईँले रेकर्ड गरिदिएको नाम उहाँ पुगिसक्छ। त्यसो भएको हुनाले नजान्ने मान्छे राखेर हुँदैन, पढेको मान्छे चाहियो, स्मार्टफोन चलाउन जान्ने चाहियो। अहिलेको अवस्थामा भन्ने हो भने म्यासेन्जर हेर्ने, म्यासेन्जरमा चाहिँ कुराकानी राख्ने, मेरोमा यस्तो समस्या छ भन्ने मान्छे चाहियो। अर्को कुरा, अब पहाडी क्षेत्रमा हामी कम्तीमा पनि एसईई पास भएको मान्छे खोज्छौँ। पहाडी अब त्यो दुर्गम अब हिमाली जिल्लामा त त्यो पाइँदैन पनि सक्छ, नपाइन पनि सक्छ, त्यहाँ चाहिँ 10 पास भएको खोज्छौँ। अझ अब अझै दुर्गम छ भने हुम्ला जुम्ला यता यतातिर छ भनेदेखि हामी आधारभूत भनेको 8 कक्षा पास भएको खोज्छौँ, तर हामी यहाँ चाहिँ एसईई पास भएको खोज्छौँ। कुरो बुझ्नु नि, त्यस्तो भनेको छ। अनि अर्को कुरा के भनिदिएको छ भने सीमान्तकृत पिछडा वर्ग, पिछडिएको वर्ग छ नि, हाम्रो टोलमा नि पिछडिएको वर्ग छ नि। अनि सेवाबाट, स्वास्थ्य सेवाबाट पहुँच नभएको समूह, खोपको थाहा छैन, गर्भ जाँच्न पर्छ, 8 पटक पर्छ, त्यो पनि थाहा छैन, अहिलेसम्म स्वास्थ्य संस्थाको मुख पनि हेरेको छैन, स्वास्थ्य संस्थामा ल्याएर खोप पनि लगाएको छैन भने त्यस्ता समुदायका मान्छे खोज्छौँ। हामी स्वयंसेविका मान्न सक्दैनौँ। कहीँबाट तलब खाएको नियमित काममा उहाँ गर्छ भने त्यो स्वयंसेविका होइन, त्यसलाई हामी निष्कासन गर्न सक्छौँ। अनि आधिकारिक रूपमा वैतनिक पदमा बहाल रहेमा भइहाल्यो, जनप्रतिनिधि चयन भई बहाल रहेमा कुनै स्वयंसेविका जनप्रतिनिधि भएर गाउँपालिकामा गएको छ भने, सभासद भएको छ भने त्यो पुनः स्वयंसेविका हुँदैन। अनि शारीरिक अशक्तता, शरीरले काम गर्न नसक्ने अवस्था भयो भने त्यो पनि स्वयंसेविकालाई हामी चाहिँ राख्न सक्दैनौँ। कानुनी रूपमा फौजदारी अभियोग लागेमा भनेको नेपाल सरकारसँग सम्बन्धित कुटपिटदेखि लिएर मान्छे मार्नेदेखि लिएर त्यस्ता त्यस्ता फौजदारी अभियोग लागेको मान्छे सरकारवादी मुद्दा छ भने त्यस्ता मान्छेलाई पनि स्वयंसेविकाबाट राख्न सकिँदैन भनेको भनौँ न। तपाईँको टोलबाट फेरि अर्को टोलमा गएर बस्नु भएको छ भने पनि त्यो त्यहाँ त्यो टोलको आमा समूह होइन है, फेरि पोखरा गएर बसेको भन्ने होइन। तपाईँले त्यो टोलमा सेवा दिन सक्नुहुन्न भने त्यो टोलको स्वयंसेविका तपाईँ होइन। अनि मृत्यु भएमा भनेको छ, नमिले पनि अब चाहिँ सहमति छैन भन्यो भनेदेखि आफूसी अब हाम्रो अध्यक्ष सर हुनुहुन्छ, सचिव म्याडम हुनुहुन्छ, हाम्रो गोविन्द सर हुनुहुन्छ होइन, उहाँहरूसँग राखेर कसो गर्दा हुन्छ, कसरी हुन्छ भन्ने कुरा सकेसम्म बिचैको मान्छे राख्नुहोस्, छेउको पनि नराख्नुहोस्, पल्लो छेउको पनि नराख्नुहोस्, बिचको मान्छे राख्नुहोस्। किनभने उता पनि जान सजिलो, उता पनि जान सजिलो, उताको मान्छे सिटामोल लिन दिदी कहाँ आउन सजिलो, जीवनजल लिन यहाँ आउन सजिलो, उताको पनि यहाँ आउन सजिलो, पिल्स परिवार नियन्त्रणको साधन पिल्स लिन यहाँ आउन सजिलो होइन, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले बिचैको मान्छे राख्न प्रयास गर्नुहोस्। फेरि सहमति जुट्यो भने त छेउको मान्छे राख्न सकियो है, त्यसो भन्न चाहन्छु। र फेरि सुविधा चाहिँ त फेरि केही हुन्न है, फेरि स्वयंसेविका भइसकेपछि सुविधा केही हुन्न। कोही तपाईँले केही काम गर्दा आएन गएर दिनभरि काम गर्नुहुन्छ, त्यो खाजा खाने पैसा नै हुँदैन, 400 भन्दा हुँदैन। भिटामिन ए खुवाउनु भयो भने 2 दिन काम गर्नुहुन्छ, 2 दिनको जम्मा 400-400 800 भन्दा हुँदैन, अरू केही हुँदैन है। फेरि ए साडी लाएर ढल्केर हिँडेका छन् यिनीहरू भनेर चाहिँ कन्सेप्ट छ भने that is रङ, त्यो गल्ती हो, त्यो गल्ती हो।
कति हुन्छ पैसा भन्ने क्या मलाई।
त्यसो भएको हुनाले केही हुँदैन, ख्याल गर्नुहोला, सहमतिमा आउनुहोला होइन नि, सकेसम्म राम्रो चाहिँ है, राम्रो चाहिँ सहमतिमै गर्नुहोस् भन्छु म।
अहिले बढाएको हामी 35 रुपियाँमा बसेको।
कानुनी कुराहरू यिनै भने अब कोही मान्छे कहीँ चाहिँ जागिरे छ भने त्यो मान्छेले प्रयत्न गरे नै हुन्छ।
सबैले अब के थाहा।
यहाँ गोविन्द सरले पठाए पनि उहाँ चाहिँ सोधीखोजी भयो भने फेरि हामीले चाहिँ स्वीकृत गर्न सक्दैनौँ। त्यस
म महिला स्वास्थ्य स्वयंसेविका भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। तपाईँको म पिउन हो। आजसम्म हजुरहरूको सेवा गरेँ। एक मन त नरमाइलै लाग्दो रहेछ होइन। अब हिँडिराखेको बसिराखेको ठाउँ छोड्दा, सबै साथीहरू सरहरूलाई छोड्दा सर्वप्रथम हाम्रो यत्रो वर्ष सेवा गरियो, हजुरहरूलाई नि छोड्दाखेरि नरमाइलै लाग्यो होला। अब कस्तो आउनुहुन्छ को आउनुहुन्छ होला, तपाईँहरूलाई म हजुरको त्यो जितिएको थियो। जतिखेर भने सेवा दिनुभएको थियो काकी, अझै तपाईँ बस्न मिल्दैन भनेर पनि रुनुभयो कुनै साथीहरू होइन। कति कति हामीले श्रीफल लिएर हामीले बस्नु पर्दैन, सेवा नै धर्म हो। श्रीफल लिएर चौकामा बस्नुभन्दा हामीले धेरैको ज्यान बचाएका छौँ। जस्तै अहिले उदाहरणको लागि हामीले पहिले तालिम लिन पाएको भए हाम्रै दिदीबहिनीको बाबु अकालमा गयो, हामीलाई कति अहिलेसम्म मलाई त्यो कुरो खर्किरहेको छ। हाम्रा बच्चाहरूलाई हामीले धेरै बचाएका छौँ, हाम्रा आमाहरूलाई, गर्भवती आमा, शिशु सबैलाई हामीले बचाइयो। सेवा हाम्रै समाजमा गरियो, रात दिन कति रक्त अल्पता भएर पनि कस्तो गरेर बचाइयो। त्यो आफ्नो आफ्नो ठाउँमा आम्मामा भन्नु होला, हजुरहरूले सम्झिनु भयो होला। हजुर बस्नु न काकी, तपाईँ बस्नु मिल्दैन र अझै नि बस्नु न, हामी त सहमत छौँ पनि भन्नुभयो। होइन, मेरो उमेरको हदबन्दीले नि दिएन, अब नयाँ पनि राख्न पर्यो। तपाईँहरूको इच्छा सबैलाई मैले सरहरूले भन्नुभएको थियो आमा समूह बसेर निर्णय गरेर पठाइदिनु होला भनेर भन्नुभएको थियो। मेरो अवधि त असारसम्म छ। अब हामी किसानी हौँ, अब खेतीपातीको सिजन आयो, खेतीपाती गर्नु पर्यो। अब मरेको मान्छे त अब छोपेर हिँड्ने बेलामा खेती गर्नु पर्यो। अब हाम्रो समूह बसेको बेलामा यहीमा जोडौँ भनेर मैले एक महिना अगाडि राखेँ। अब हाम्रा दिदीबहिनी इच्छुक हुनेहरूले, अब मैले त मेरा लेखी मेरो वडामा सबै बराबर हुनुहुन्छ, त्यो तपाईँहरू म छोड्दैछु, तपाईँहरूको इच्छा छ भने यसरी बस्ने हो, यसरी बैठक बसौँ भनेर मैले हजुरहरूलाई म घर घरै गएर भनेकी छु। अनि मैले केही कार्यक्रम गरेँ भने अब हाम्रो काम भन्ने कुरा लुकुवा हुन्छ क्या, न जोख्दाखेरि तुलो पनि पुग्दैन, यता नापे पनि पुग्दैन, उता नापे पनि पुग्दैन। एकदमै अहिले त सकियो भन्ने हुँदैन क्या, अहिले त सकियो अब गर्न पर्दैन भन्ने हुन्छ। एकदमै गोप्य राख्नुपर्ने हुन्छ हामीले कुराहरू। अब विदेशबाट श्रीमान अहिले त धेरै सजिलो छ। मेरो रोपाइँसम्म आउँदैन पाउँदिनँ भने पनि जानै पर्छ। आज म ल बिहा बर्तनमा जाने भने पनि जानै पर्छ। ल राति ल फलाना ठाउँमा जानु पर्यो, अब तालिममा जानु पर्यो, अनि अब कहीँ ल घुम्न जाऊँ भन्यो भने सरहरूले पाखुरा तान्नुहुन्छ है, त्यो पनि हुनसक्छ। पाखुरा ल नाच्नु सर भनेर हामीले तान्यौँ भने त्यो नेगेटिभ, त्यो नराम्रो सोच्न हुँदैन। त्यो पनि ख्याल गर्नु होला। आफ्नो परिवार कस्तो छ, भोलि स्वयंसेविका भएर भोलि आफूलाई पीडा बोकेर हिँड्न नपरोस्। कति दिदीबहिनीहरूको कति पीडा छ, हामीले गोप्य राख्नुपर्ने हुन्छ। हाँस्न पर्यो, बोल्न पर्यो। उहाँहरू आएका बेलामा जति तोसित म बोल्दिनँ भन्ने हो भने घुर्सी घुर्सी जानुपर्ने हुन्छ यो काम। म त तोसित जान्दैन जाने, त्यता हेर्न पनि लागेको छैन भन्यो भने खुट्टा नहेर्ने मुखमा पनि हेर्नुपर्ने हुन्छ क्या। यो त अब सकभर सेन्टरमा यहीँ बस्ने हाम्रै सेवा समाजमा बसेर सेवा गर्ने मान्छे चाहिन्छ, हामीलाई नि घाटा हुन्छ हेर्नु। अब पिर्सी लिन जान पर्यो, उहाँ माथि जान पर्यो, राति आएको छ, कुन बेला के हुन्छ, कुन बेला दुर्घटना हुन्छ केही थाहा हुँदैन।
आज यहाँ स्वयंसेविका छनौट गर्ने क्रममा 10जना उम्मेदवारहरूले चाहिँ नि इच्छा जाहेर गर्नुभएको र कसैले पनि नाम झिक्ने तर्खरमा हुनुहुन्न। अब कसरी यो विषयलाई टुङ्ग्याउने होला, कोसिस जारी छ।
यसरी नै तपाईँले चाहिँ नाम लेख्दै जाँदाखेरि जसको नाम बढी दोहोरिन्छ नि, बढी दोहोरिएको मान्छे नै स्वयंसेविका चयन हुन्छ। हुन्छ कि हुन्न? अब भोट हाल्ने भन्दा पनि त्यो भएन, उहाँ अरू अरूलाई दुःख दिने कुरा नि भएन।
स्वयंसेविका
उही उम्मेदवारहरू मध्ये नै भोट हाल्ने, जसले बढी नाम दोहोरिन्छ त्यही मान्छे स्वयंसेविका चयन हुन्छ। हुन्छ कि हुन्न?
राम्रोसँग बुझ्नु है कुरो फेरि।
बुझ्नुहोस् है फेरि, उहाँले आफ्नो सहित 4 जनाको नाम लेख्नुहुन्छ यहाँ मध्ये है।
आफ्नो सही चारजना लेख्ने एउटा व्यक्तिले।
आफ्नो सहित फेरि 4 जनाको नाम लेखिएन भने त्यो रद्द, त्यो भोट रद्द है।
हो, सही हो यो पनि।
फेरि आफ्नो मात्रै लेख्ने अर्कैको नलेख्ने अप्सन के, त्यो पनि हुन्न।
दुईटा तिनटा चारवटा भयो भने रद्द।
4 जना आफू सहित 5 जनाको लेख्नै पर्ने।
थाहा छ होला।
र अनि पछि जसको नाम बढी दोहोरिन्छ उही स्वयंसेविका हुन्छ। हुन्छ कि हुन्न? सहमत सबै?
सबैको चारजनाको नाम आउने, एउटाको पाँचजना आयो भने त्यो भयो क्या।
त्यही भयो क्या, सबैभन्दा बढी बहुमत ल्यायो नि त त्यसले।
भोटिङै त्यही हो। भोटिङै त्यही हो।
ल ल
राम्रो तरिकाले आउनुभयो सरले।
ल त्यही हुन्छ कि हुन्न?
ल एकदम हामीलाई त राम्रो लाग्यो र यिनीहरूलाई अब के
ल यो गर्ने चाहिँ यो समूह हुनुपर्ने। अहिले त हामी सङ्घ संस्थामा भोटिङ गर्दाखेरि त्यसरी गर्छौँ।
तपाईँहरू बुझ्नु है कुरा फेरि
ल चिन्ह लगाउन पाइयो, आफूलाई नलगाइकन अरूलाई पनि 5वटामा लगाउन पाइयो।
बुझेर।
5वटा राख्नै पर्यो, सही लगाउनै पर्यो, गोलो लगाउनै पर्यो, ठिक लगाउने है। यहाँ ठिक चिन्ह लगाउनु पर्यो, कम्तीमा 5वटा लगाउनु पर्यो। 6वटा लगाए पनि त्यो रद्द, 4वटा लगाए पनि त्यो रद्द। आफूलाई भोट नहालिकन अरू 5वटालाई पनि हाल्न पाइयो, तर 5वटा राख्नै पर्यो। त्यो चाहिँ भयो। यहाँ यसो भइसकेपछि जो बढी दोहोरिन्छ, जसको नाम बढी धेरै पटक आउँछ, त्यो नै स्वयंसेविका छनौट हुन्छ।
उम्मेदवारहरू हुनुहुन्छ।
हुन्छ कि हुन्न? सहमत तपाईँहरू है? अब यहाँ सही गरिदिनुहोस् त्यसो भए। ल, तारा लास्टमा छ यही हो।
सहमति भएपछि सही हो। स्वयंसेविका छनौटका लागि 11 जनाको उम्मेदवारी परेर कसैले नै झिक्न नमानेपछि यी 11 जनाले 11 जनालाई मतदान गर्ने सिस्टम बसालेर हामीले महिला स्वास्थ्य स्वयंसेविका छनौट गर्दैछौँ। यो नियमहरू हो, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी स्वयंसेविका छानेमा हामीहरू मन्जुर छौँ भनेर सरहरूले यहाँ प्रतिबद्धता पत्रमा सही गराइराख्नु भएको छ है। हुन्छ, अध्यक्षज्यूले मतपत्र दिँदै हुनुहुन्छ है। स्वास्थ्य स्वयंसेविका कोषको अध्यक्ष हुनुहुन्छ, स्वास्थ्य आमा समूहको अध्यक्ष हुनुहुन्छ। उहाँले उम्मेदवारहरूलाई मतपत्र वितरण गरिराख्नु भएको छ। यता डिलीराम सरले चाहिँ सहमति पेपरमा दस्तखत गराइराख्नु भएको छ। उहाँ महिला स्वास्थ्य स्वयंसेविकाको महत्त्वाकांक्षी अथवा आकांक्षी हुनुहुन्छ।
पठाउनु पठाउनु पठाउनु, हामीलाई नदेखाउनु,
उहाँले मतदान गरिसक्नु भएको छ। लिएर बस्नुहोस् एकछिन त्यहीँ। ल, यहाँ मतदान हुँदैछ। मतदानको नियम पनि फरक फरक छ। कोही ठाउँमा ब्यालेट थापिन्छ, कोही ठाउँ यस्तो हुन्छ है।
ल्याउनुहोस्। बास।
अब अर्कोजना मत हाल्न जाँदै हुनुहुन्छ।
तर कति छिटो भयो नि
कसको चाहिँ नि के अरे लोटरी लाग्छ आज। अब
म
यहाँ मतदान गरिराख्नु भएको छ।
1 2 3 कतिजना बाँकी? ल्याउनु यता आउनु यता।
ल म्याडम त्यहाँ बस्नुहोस्, यहाँ मतदान प्रक्रिया अगाडि बढिरहेको छ है। यसरी मतपत्र हाम्रो डिलीराम सरलाई बुझाएर त्यहाँ फाइलमा राख्नुभएको छ।
गाईको सेवा लिने कि मान्छेको सेवा लिएर बस्ने सियोग साथी।
यो एउटा प्रजातान्त्रिक परिपाटी पनि हो, राम्रो पनि हो। सकभर सहमतिमा भएको भए राम्रो हुन्थ्यो के अरे।
सुस्मिता तँलाई र मलाई त सुहाउँदैन सुहाउँदैन, भात पकाइदिनु पछि पनि छैन गाई।
ल अन्तिम मतपत्र लिएर उहाँ दिदी जाँदै हुनुहुन्छ है। दिदी बहिनी नै भन्नुपर्ने होला। अन्तिम मतदान गर्दै हुनुहुन्छ। मतगन्नीमा चाहिँ नि सहयोग गर्नु होला हाम्रो वडा सचिव राममाया भट्टराईज्यूले। अब यहाँ केही समयपछि मत परिणाम चाहिँ नि गन्ने कार्यक्रम भइरहेको छ र जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको एजेन्ट नभए पनि उहाँ स्वयं उम्मेदवारहरू नै कसले मत गनिरहेको प्रक्रियालाई चाहिँ उहाँले अगाडिबाट हेरिराख्नु भएको छ।
जितेर आइज।
स्वास्थ्य
ल अपहर।
यहाँ मतपत्र खोलेर मिलाउँदै हुनुहुन्छ।
तपाईँहरू नुहाएर मात्रै छुनु होला यहाँ।
यो चाहिँ यसरी राख्नुहोस्। तपाईँ गीता अधिकारी,
हो कि सरिता अधिकारी हो? कविता हो, कविता अधिकारी हो, कविता।
कविता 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 अधिकारी,
सङ्गीता बोरा अनि राइट लगाएको मात्रै चाहियो नि सर।
राइट लाग्यो।
सावित्री विक।
सावित्री
सुकमाया हो।
अनि श्रेष्ठ,
यहाँ मत ट्यालीको कार्यक्रम अगाडि बढाइरहनु भएको छ।
त्यसपछि केसी,
कसले कति मत लिएर आएको छ भनेर।
त्यसपछि आएर श्रेष्ठ, त्यसपछि आएर तारा अधिकारी सापकोटा, तारै हो सापकोटा अधिकारी।
तारा हो र
ल
अहिलेसम्मको मतपत्र अनुसार त सबैले एक एक मत पाउनुभयो।
बराबर छ। अब सुखमया
कडा कम्पिटिसन छ।
चित्र, त्यसपछि आएर यो हमाल, त्यसपछि आएर यो कार्की, ल कार्की यहाँ आयो।
अहिलेसम्मको मत परिणाम अनुसार
ल
सङ्गीता केसी कार्की अनि रुबिना हमाल र चित्ररेखा श्रेष्ठले 3-3 मत पाउनुभएको छ।
त्यसपछि केसी यो इन्दिरा केसी, त्यसपछि आएर लम्साल, त्यसपछि आएर यमुना
एकदम कडा कम्पिटिसन भइरहेको छ। यतिखेर सबैको 4-4 मत आइरहेको छ, एकजनाको 5 मत आएको छ।
इन्दिरा आचार्य,
चित्ररेखा श्रेष्ठले 5 मत ल्याउनु भएको छ, अगाडि हुनुहुन्छ।
त्यसपछि आएर अधिकारी,
त्यसपछि इन्दिरा आचार्यको पनि 5 मत आइसकेको छ।
त्यसपछि आएर यमुना श्रेष्ठ।
यमुनाको पनि श्रेष्ठको पनि 5 मत आएको छ।
5 5 3जना 5 5, चित्रलेखा,
3जनाको 5 मत आएको छ, 3जना अगाडि हुनुहुन्छ।
कविता 5, सङ्गीता बराल लम्साल,
चित्ररेखा श्रेष्ठ अगाडि हुनुहुन्छ, अहिले 6 मत आएको छ।
यमुना सम्झना कार्की,
अहिले चित्ररेखा यादवले लिड गर्नुभएको छ है, 6 मत लिएर आएर।
सुस्मिता केसी कार्की,
अब दुईवटा मात्रै रहेन नि।
कवितापछि सम्झना कुँवर कार्की, त्यसपछि विपना हमाल 5, त्यसपछि आएर तारा 1।
सकियो ल, म के अरे त सबैको मतले भयो
नानीको आएर।
अथवा 1 घन्टा 2 घन्टामै हामीले चाहिँ यो स्वयंसेविका छनौट कार्य हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो अध्यक्षजी यहीँ हुनुहुन्छ है। हामीले 11जना इच्छुक दिदीबहिनीहरूलाई कसैलाई पनि रोकेनौँ, 17जना 20जना भए पनि हामी गर्ने भनेर चाहिँ आज सक्ने भनेर बसेका थियौँ। यहाँ चाहिँ 11जना हाम्रो इच्छुक दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये सुकमाया विक, इन्दिरा आचार्य, चित्ररेखा श्रेष्ठ, कविता अधिकारी, सङ्गीता बराल लम्साल, सावित्री जीसी, यमुना श्रेष्ठ, विपना हमाल, सम्झना कुँवर कार्की, सुस्मिता केसी, तारा सापकोटा।
अबिर छैन त ल्याइदिनु। अबिर क्या, अबिर टिका एउटा खाता भएदेखि ल्याएको त मैले पनि ल्याउनु बिर्सेँ, छ भनेदेखि मात्र।
यीमध्ये 11जना मध्ये 11जनाले कम्तीमा पनि 5जनालाई भोट राख्न पर्ने भनेर हामीले चाहिँ नियम बनाइएको थियो, त्यही अनुसार निर्णय गरिएको थियो। यहाँ चाहिँ 11जनाले 5जनालाई भोट हाल्दाखेरि कम्तीमा 5जनालाई भोट हाल्दा उहाँहरूले चाहिँ आफू बाहेक अर्कोलाई पनि हाल्न पाइन्छ भन्ने हामीले नियम थियो। त्यसमा चाहिँ आफू आफूले मतदान गर्दाखेरि पहिलो 1 नम्बरमा सुकमाया विकले 5 मत प्राप्त गर्नुभएको छ, चित्ररेखा श्रेष्ठले 7 मत प्राप्त गर्नुभएको छ, इन्दिरा आचार्य केसीले 5 मत प्राप्त गर्नुभएको छ, कविता अधिकारीले 6 मत प्राप्त गर्नुभएको छ, सङ्गीता बराल लम्सालले 3 मत प्राप्त गर्नुभएको छ, सावित्री जीसीले 6 मत, यमुना श्रेष्ठले 5 मत, विपना हमालले 5 मत, सम्झना कुँवर कार्कीले 5 मत, सुस्मिता केसी कार्कीले 5 मत अनि तारा सापकोटा अधिकारीले 3 मत प्राप्त गर्नुभएको छ। यी मतहरूमध्ये सबैभन्दा बढी 7 मत ल्याएर चित्रलेखा श्रेष्ठ आजको स्वयंसेविकामा छनौट हुनुभएको छ।
ल उठ्नु,
अब उहाँलाई चाहिँ के छ भने
उठिदिनुहोस्। को चित्र तपाईँ होइन? ल उठ्नु न, उठ्नु।
ल उठ्नुहोस्,
ल लिएर आऊ त, लिएर आऊ त।
उहाँ चाहिँ अहिलेको भर्खरै सम्पन्न इलेक्सनमा चाहिँ उहाँ चाहिँ विजयी हुनुभएको छ है स्वयंसेविका पदमा।
उहाँलाई चाहिँ तपाईँले स्वयंसेविकाको रूपमा हामीले ग्रहण गरेका छौँ होइन। अब उहाँको दायित्व, जिम्मेवारी, भूमिका, दिदीबहिनीहरूसँग राख्नुपर्ने रिलेसन, सम्बन्ध र अवस्था के के हो सबै हामीले बताइसकेका छौँ। अब यो प्रतिस्पर्धालाई उछिनेर आफू अगाडि बढ्नुभएको छ। यो द्वेष होइन, अनि भेदभाव होइन, म हारेँ होइन, म जितेँ होइन, होइन। अब यी 11जनाको प्रतिनिधित्व हाम्रो चाहिँ चित्ररेखा श्रेष्ठले गर्नुपर्नेछ र यो महिला स्वास्थ्य स्वयंसेविका छनौटबाट हाम्रो मतदानबाट छनौट हुने हाम्रो चाहिँ चित्ररेखा श्रेष्ठलाई बधाईसहित आफ्ना भनाइ राख्नको लागि हाम्रो चाहिँ वडा नम्बर 3 का आदरणीय अध्यक्ष सरलाई म अनुरोध गर्छु।
यो हामीले के हेरेर चर्लाउने होला भन्नेहरूको उपाय त निस्केछ। कोही पनि यो हार जितको कुराहरू होइन, सबै सक्षम हुनुहुन्थ्यो। हामीले एउटालाई भन्दा अरू रिसाउने, अरूलाई भन्दा अरू रिसाउने, त्यो भएको हुनाले तपाईँहरू आफैले मत दिनुभयो, आफैले एउटा चाहिने छान्नुभयो। यसमा चाहिने आफ्नो इमान्दारीका साथ हाम्रो चित्ररेखा श्रेष्ठले चाहिने आफ्नो काम गर्नुहुनेछ, उहाँ पनि सक्षमै हुनुहुन्छ। त्यसैले उहाँलाई पनि धेरै धेरै बधाई दिँदै यो कार्यक्रम सफलताको एकदम चाहिने उ गरेर म त अब कसरी होला भन्ने चाहिने एउटा खुल्दुली लागेको थियो, तर सजिलै सर्छ। कसैले दुश्मनी यताउता उ नगरेर सबै खुसी दाजुले सबै भएको छ भन्दै उहाँलाई र यो चाहिँ सरहरूलाई यो काम सकिएको उपलक्ष्यमा सबैलाई चाहिँ नि बधाई दिँदै र अब यहाँ आएपछि सबैलाई एउटा समानले आफ्नो भ्याएसम्म जसरी सरस्वती बहिनीले चाहिँ काम गर्ने थिए त्यसरी चाहिँ तपाईँले पनि गर्नुहोला भन्दै म दुई शब्द यही नै अन्त गरेँ। हस्, धन्यवाद, नमस्कार।
फेरि लाइन त यहाँ।
ल चित्ररेखाजी, तपाईँ चाहिँ आज महिला स्वास्थ्य स्वयंसेविका पदमा नियुक्ति हुनुभएको छ। दिदीबहिनीहरूले भोट हाल्नुभयो, तपाईँले धेरै मत ल्याएर तपाईँ विजयी हुनुभएको छ होइन। त्यसको लागि तपाईँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना राख्दै होइन, अब तपाईँ स्वयंसेविका हुनुभएको छ, अब तपाईँले आफ्नो समुदायका दिदीबहिनीहरूलाई के प्रतिबद्धता जाहेर गर्नुहुन्छ?
अब मैले चाहिँ नमस्कार, मेरो नाम चित्ररेखा श्रेष्ठ नेपाली। म चाहिँ अब स्वयंसेविका, महिला स्वयंसेविकामा पदमा नियुक्ति भएको छ। अब म आफ्नो उसले भ्याएसम्म र गरेसम्म हरेक दिदीबहिनीहरूलाई कुन समयमा कुन टाइममा के गर्नुपर्छ चाहिँ म हरेक सपोर्ट गर्छु। आफूले जाने अनुसार नै गर्दछु। यही नै प्रतिबद्धता गर्दछु।
सबैलाई चाहिँ नै खुसी राख्ने प्रण गर्नुहुन्छ होइन?
हजुर।
ल ठिक छ, ठिक छ।
नाम बिमला नेपाली। आज यस स्वास्थ्य चौकीबाट स्वास्थ्य आमा समूहबाट के अरे छनौट हुनुभएको के अरे चित्ररेखा श्रेष्ठलाई बधाई दिँदै आजको कार्यक्रम यहीँ समापन हुन गइरहेको छ। र चित्ररेखा श्रेष्ठले अब के अरे हजुरको नाम के सरस्वती म्याडमले गरे जस्तै सबै के अरे सहयोगहरू सबै उसहरू भन्नुहुनेछ, गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम यहीँ समापन गर्छु।
सरस्वती।
धन्यवाद।
नमस्कार। देखिहाल्नुभयो आजको मुख्य मुख्य गतिविधिहरू, महिला स्वयंसेविका छनौट प्रक्रियाहरू र त्यहाँ भएका क्रियाकलापहरू तपाईँहरूको माझमा मैले जस्ताको तस्तै राखेको छु। सायद मन पनि पराउनु भयो होला। यो एउटा सिकाइ पनि हो र आगामी समयमा अन्य स्वास्थ्य संस्थाहरूका साथीहरूले पनि यसलाई मन पर्यो भने फलो गर्न सक्नुहुन्छ। आज निकै कडा प्रतिस्पर्धाको बावजुद एकजना महिला स्वास्थ्य स्वयंसेविका छनौट हुनुभएको छ, उहाँलाई धेरै बधाई। र यो क्रियाकलापहरू सँगसँगै आजको मेरो यो प्रस्तुति यहीँ बन्द गर्न चाहन्छु। साथीहरू, च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला है। हस्, नमस्कार, बाई बाई।